काँडा पनि त्यो बेला फुल भयो तिमलाई मन पराउनु भुल भयो फुल खसेको गालैको कोठीमा हो दिल बसे।
बागलुङ बडीघाटकी तारा कुमारी थापाले झोला बुन्न लागेको अहिले 8 वर्ष भयो। एउटा झोला बुनेर बेचेको उनले 500 देखि 800 सम्ममा बिक्री गर्दै आएकी छन्। आफूलाई चाहिने सरसामान किन्न र घर खर्च चलाउन उनी झोला बुनेर गुजारा गर्दै आएकी छिन्।
चासो नराख्ने युवती दिदीबहिनीहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि अब खालि बुढोले कमाउला, यता जाँदा बुढोले पैसा देला र एउटा लुङ्गी किनौँला, एउटा कपडा किनौँला भन्ने अब उनीहरूकै भरमा बाँच्न पर्ने हुन्छ।
हजुर।
तर अलिकति महिलाले नि हिम्मत गर्यो भने आफूलाई परेको बेलामा कहिलेकाहीँ त हुन्छ नि, अब 500 आज बुढोलाई मागेर के गर्न चाहियो अनावश्यक जस्तो मान्छन् नि होइन र।
हजुर। हो, हो।
अब आफूलाई चाहिँ एकदमै मन लागेको, तर बुढोले चाहिँ के गर्ने अनावश्यक नकिने पनि हुन्छ नलिए पनि हुन्छ भन्ने कुराहरू आउँछ नि जो कोहीलाई नै।
हो, हो।
त्यो बेला चाहिँ आफूले सत्त 1000-500 भयो भने त आफूले मन लागेको गर्न सकियो नि।
हो, हो।
अब मन लागेको सकियो भन्दा नराम्रै सामान किन्ने त हुँदैन, कुनै चाहिँ राम्रै सामानमा पनि अलिकति खासै जस पाइन्न क्या।
हो। ए कहिलेकाहीँ सुटुक्क मैले यो महिना यो आजको दिनमा यति पैसा कमाएँ भनेर सुटुक्क बुढालाई दिनुहुन्छ दिनुहुन्न यहाँबाट बचेको पैसा?
त्यस्तो यस्तो छ कि बुढो यति थपाउ न यहाँ पुगेन भने भन्ने कुरा चाहिँ गर्छु।
ए भनेपछि श्रीमानले के भन्नुहुन्छ त्यसो भन्दा? खुसी हुनुहुन्छ होला नि?
हुन्छ भन्नुहुन्छ, त्यति धेरै खुसी नै होइन, ठिकै हो।
कतिको खुसी मान्नुहुन्छ यो पेसा श्रीमानले?
तिमी परदेशको गाडो बस बित्यो मेरो कलिलो अवस्था फुल्यो निम पत्ता।
उनी गीत गाउनेदेखि यस्ता झोला बुनेर समाजकी उदाहरणीय पात्र बनेकी छिन् तारा थापा। आज हामी उनी तारा थापासँग छोटो कुराकानी गरेका छौँ।
कहिलेकाहीँ सुटुक्क मैले यो महिना यो आजको दिनमा यति पैसा कमाएँ भनेर सुटुक्क बुढालाई दिनुहुन्छ दिनुहुन्न यहाँबाट बचेको पैसा?
यस्तो छ कि बुढो यति थपाउ न यहाँ पुगेन भने भन्ने कुरा चाहिँ गर्छु।
ए भनेपछि श्रीमानले के भन्नुहुन्छ त्यसो भन्दा? खुसी हुनुहुन्छ होला नि?
हुन्छ भन्नुहुन्छ, त्यति धेरै खुसी नै होइन, ठिकै हो।
कतिको खुसी मान्नुहुन्छ यो पेसा श्रीमानले?
ठिकै हो। अब बेच्ने मैले आज यस्तो म त आज बिहानै बाद झोला बुन्छु है, यो विद्यार्थीको यस्तो झोला छैन गरे त्यसलाई दुःख छ, म आज दिनभर झोला बुन्छु, तिमीहरूले खाना बनाऊ है भने हुन्छ भनेर गर्नुहुन्छ।
ए भनेपछि परिवारबाट राम्रो सपोर्ट छ होइन?
कुन देशको कुन ठाउँमा भयो विपत्ता।
दिदी, यो के बुन्दै हुनुहुन्छ हजुरले?
ए यो झोला हो भाइ, झोला
झोला? कस्तो झोला? त्यो पछाडि टाँगेको जस्तै?
हो यस्तै हो।
ए, के भन्छ यो झोलालाई?
यो झोलालाई तानमा बुन्ने झोला भनिन्छ के अरे गाउँतिर, हामीले त्यही भनेर बुझ्छौँ।
हजुर, तानको झोला भनेर बुन्नुहुन्छ?
हजुर,
ए, कति भयो नि दिदी यो बुन्न लागेको हजुरले?
यो बुन्न लगाएको त्यस्तै 2-3 वर्ष जति भयो।
कहाँ सिक्नुभयो?
यो गाउँको एकजना मेरो साथी दिलमाया भन्नेले बुन्नुहुन्थ्यो।
हजुर
त्यसपछि पहिला हेर्थेँ, जान्दिनँ होला हामीले त यस्तो बुन्न त भन्ने लाग्थ्यो।
हजुर।
पछि सिक सजिलै हुन्छ भन्ने अब सँगैसँगै कुरा गर्दै ल त भनेर विचार गरियो। त्यसपछि पहिलो पहिला त एकदमै गाह्रो हुन्थ्यो, केही नजाने, 2-3 वटा त्यत्तिकै बिगारेर फालेँ। त्यसपछि अब त्यहाँ यस्तै हो भन्ने भए सिकिन्थेन होला क्या, चासो ल्याइराख्दाखेरि सिकियो।
हजुर।
अहिले त पहिला पहिला अरूको बुनेको झोला हेर्दै फुल हेर्दै बुन्दै गर्दाखेरि एकदमै ढिलो हुन्थ्यो। आजभोलि त पुरै मनमा आउँछ, यहाँ यो राख्नुपर्छ, यहाँ यो फुल राख्नुपर्छ भन्ने सबै थाहा छ, केही हेर्न पर्दैन, बुनिन्छ सजिलो।
तपाईँको नाम के हो? मैले त नामै सोध्न भुलेछु।
नाम चाहिँ मेरो तारा कुमारी थापा हो, बडीघाट 3 सिसाखानी साबिकको वडा नम्बर 8 पर्छ, यहाँ ताकरछेरा।
ए, के भन्छ यहाँ चाहिँ? ताकर छेडा।
हजुर,
कतिको गाह्रो हुन्छ यो बुन्नलाई चाहिँ?
गाह्रो त काम हो, सजिलो त हुन्न, त्यही पनि गरिराख्दा ठिकै लाग्छ।
अहिले त लगभग यो तानका झोलाहरू लोप हुन लागे नि त होइन, गाउँघरमा अब राम्रा अब बाहिरका बजारका झोलाहरू आउन थाले। कतिको बजार छ यसको?
यसको चाहिँ हाम्रो त बजार क्षेत्र नभएको कारणले दुर्गम क्षेत्र हो के हामी बस्ने एकदमै। तर आधा यस्तो हिम माथि स्कुल नजिकै छ के अरे, स्कुल केटाकेटीहरू आधा जस्तोले त पछाडि बोक्ने ब्याग झोलै ब्याग भन्छौँ के अरे, बजारको झोला, त्यो ब्याग झोला बोक्छन्।
हजुर हजुर
यो पनि लगभग राम्रै कट्छ। मैले त फुर्सद खासै पाउन्न, त्यही पनि इमर्जेन्सी अब हामी जस्तै दुखीका छोराछोरीहरूले पैसा पछिसम्म पुऱ्याइदिउँला, किताब राख्न हर्जै भयो भन्ने कुराहरू गर्दा चाहिँ अब आफूलाई जस्तै होला भनेर साँझ बिहान टाइम निकालेर पुरा गर्छु कि केटाकेटीहरूलाई। अब स्कुले झोला यो फेरि यो चाहिँ स्कुले हो, यो फेरि हामी जस्तैले मोबाइल राख्ने यसो चापी सापी राखेर यस्तो काम मेलापात गर्नेलाई सजिलो हुन्छ।
हजुर। ए यो मोबाइल राख्ने झोला हो यो?
यो चाहिँ सानो हो, यो चाहिँ मोबाइल राख्ने हो। आज
थरी थरीको हुँदो रहेछ। यो रङ कालै मात्र बुन्नुहुन्छ हजुरले?
गाउँघरमा अब हुन त अरू कलर नि बुनिन्छ, तर कालो चाहिँ बढी मायल पनि खासै नदेखिने, यो ठिक यो यही बढी यही बुन्छु मैले।
राम्रो। अँ, यो धागो फेरि कहाँबाट ल्याउनुहुन्छ त?
धागो तल बजारबाट, के अरे खौलारा बजारबाट, खरबाङ।
ए यो धागो किनेर झोला बुनेर बेच्दा पर्ता आउँछ?
बर्ता त्यस्तो राम्रो त आउन्न, त्यही पनि घर बसेको यत्तिकै बस्न भन्दाखेरि 100-200 हुन्छ दिनमा। त्यही
अरू अरू पनि हुनुहुन्छ यहाँ झोला बुन्नेहरू?
अरू खासै हुनुहुन्न।
झोला बाहेक के के बुन्नुहुन्छ हजुरले? झोला सँगसँगै अरू चिजहरू,
झोला बाहेक अरू नानीलाई स्वेटरहरू, नानी आफ्नो छोराछोरीलाई अलिअलि निर्वाहको लागि खासै त्यस्तो स्वेटरहरू त बुनेर बेच्दैन, झोला चाहिँ एकदमै बेच्छु।
स्वेटरहरू पनि बुन्नुहुन्छ? हजुर। ए हजुरको श्रीमान?
श्रीमान चाहिँ घरमै हुनुहुन्छ, नेपाल आर्मी हो के अरे, अहिले चाहिँ घरमै बस्नु भएको छ।
अँ, रिटायर हुनुभयो।
हजुर।
ए भनेपछि जे होस् रमाइलै छ गाउँको जिन्दगी पनि। यो लेक हो के अरे होइन र?
एकदमै लेक हो यहाँ त।
त्यही त। चिसो कतिको हुन्छ यो चिसो समयमा पुस माघमा?
पुस माघमा एकदमै चिसो हुन्छ। पुस माघमा त यस्तो टिनको छाना भएको घरमा त राति सुतेको बेलामा पनि तुसारो नाक मुख पनि चुन्छन् क्या, त्यस्तो चिसो हुन्छ।
ए पानी जम्छ अरे नि यता हो?
पानी बाटोमा त त्यस्तो साह्रो सिसै बनेको हुन्छ।
ए भनेपछि त यस्तो ठाउँमा पनि बसेर जीविकोपार्जन राम्रै छ होइन?
जीविकापार्जन अब जे छ त्यसैलाई राम्रो मान्नु पर्ने रहेछ।
हजुर।
ठिकै छ, दुखीलाई जहाँ बस्यो उही राम्रो रहेछ के अरे भाइ, ठिकै छ।
होइन राम्रै छ, त्यही भएर त उ गरिरहनु भएको छ, बसिरहनु भएको छ। यो दाउरा देखिरहेको छु, यो दाउरा बाल्नुहुन्छ है यहाँ?
अब हजुर,
कहाँबाट ल्याउनुहुन्छ यो?
दाउरा त माथि माथि जङ्गलमा पुगेर काटेको।
हजुर, सरकारी हो
यो चाहिँ
भन्नाले दाउरा काट्न सरकारी वन छ?
सामुदायिक वन हो के अरे।
ए सामुदायिक वन हो।
हजुर,
यो त देख्दै लेठा जस्तो लाग्यो कि यो तपाईँले काम गरेको देख्दाखेरि।
लेठा त लेठै हो यो हुन त, तर आफूले गरेको भएर होला ठिकै लाग्छ।
अँ, कति दिनमा बुनेर सकिन्छ दिदी यो झोला?
झोला यो मोबाइल राख्ने चाहिँ झोला यो फिता अझै छुट्टै बुन्नुपर्छ। यो त उसो हो, यो गज मात्र भयो, यो मात्रै भयो कि यस्तो फेरि छुट्टै फिता फेरि छुट्टै बुन्नुपर्छ।
अँ हजुर
बिहानैदेखि यही मात्र गर्ने भने एक दिनमा सकिन्छ, सानो चाहिँ, ठुलो सकिन्न एक दिनमा।
हजुर।
एक दिन अर्को दिन दुई चार
कतिमा बेच्नुहुन्छ नि यो झोलालाई?
हेरी हेरी बेच्छु। अब अलिकै पैसा हुन् जस्तोलाई अब आफू नमर्ने तरिकाले 600 650हरू भन्छु कि, अब आफूभन्दा पनि अझै गरिबहरू देख्यो भने त 500मा पनि दिन्छु।
ए
तिस लाग्छ क्या यिनीहरूको नभएर होला भन्ने हुन्छ के अरे, अलि मिलाएरै दिन्छु।
अँ, यो फटाफट गर्न पनि अप्ठ्यारो होइन?
यो अप्ठ्यारै हो काम त, अब त्यो आफूले गरिरहेको बानी परेको भएर गरिन्छ, जो पायो उसले त सकिन्न क्या। यो अलिकति मनमा लाएर गर्ने भने चाहिँ गरिने रहेछ, गरिन्छ।
ए भनेपछि तपाईँले टिक टक कतिको चलाउनुहुन्छ?
टिक टक त हेर्छु, अलिअलि चलाउँछु।
टिक टक बढी चलाउनुहुन्छ कि यो झोला बुन्ने काम बढी गर्नुहुन्छ?
अनि टिकटकै बढी चलाएर त नहोला जस्तो मान्छु। छोराछोरी स्कुल पठाउनु पऱ्यो, छोराछोरी जाने टाइम हेर्न पऱ्यो, छोराछोरीले होमवर्क गर्ने टाइम हेर्न पऱ्यो।
हो। ओहो।
एकछिन फुर्सदको टाइममा चाहिँ मोबाइल नहेर्ने होइन, हेर्छु।
ए, भनेपछि अहिले चाहिँ धेरै मान्छेहरूले, तपाईँका उमेरका मान्छेहरू धेरै फेसबुकमा भुल्ने, टिकटकमा भुल्ने, तर यस्ता सिपहरू नसिक्ने हुन्छन् होइन?
हजुर
तपाईँ चाहिँ यस्तो राम्रो खालको सिप सिक्नु भएको रहेछ। अनि जस अहिलेका युवतीहरूले यस्ता कुरामा अलि चासो राख्नुहुन्न, के भन्न चाहनुहुन्छ होला भन्नुहोस् त?
हजुर। चासो नराख्ने युवती दिदीबहिनीहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि, अब खालि बुढोले कमाउला, यता जाँदा बुढोले पैसा देला एउटा लुङ्गी किनौँला, एउटा कपडा किनौँला भन्ने अब उनीहरूकै भरमा बाँच्न पर्ने हुन्छ।
हजुर।
तर अलिकति महिलाले नि हिम्मत गर्यो भने आफूलाई परेको बेलामा कहिलेकाहीँ त हुन्छ नि, अब 500 आज बुढोलाई माग्दा के गर्न चाहियो, अनावश्यक जस्तो मान्छन् नि होइन र।
हजुर। हो हो।
अब आफूलाई चाहिँ एकदमै मन लागेको, तर बुढोले चाहिँ के गर्ने अनावश्यक नकिने पनि हुन्छ, नलिए पनि हुन्छ भन्ने कुराहरू आउँछ नि जो कोहीलाई नै।
हो हो।
त्यो बेला चाहिँ आफूले सत्त 1000-500 भयो भने त आफूले मन लागेको गर्न सकियो नि।
हो हो।
अब मन लागेको सकियो भन्दा नराम्रै सामान किन्ने त हुँदैन, कुनै चाहिँ राम्रै सामानमा पनि अलिकति खासै जस पाइन्न क्या।
हो।
त्यस्तो
कहिलेकाहीँ सुटुक्क मैले यो महिना यो आजको दिनमा यति पैसा कमाएँ भनेर सुटुक्क बुढालाई दिनुहुन्छ दिनुहुन्न यहाँबाट बचेको पैसा?
यस्तो छ के बुढो यति थपाउ न, यहाँ पुगिन भने भन्ने कुराहरू चाहिँ गर्छु।
ए, भनेपछि श्रीमानले के भन्नुहुन्छ त्यसो भन्दा? खुसी हुनुहुन्छ होला नि?
हुन्छ भन्नुहुन्छ, त्यति धेरै खुसी नै होइन, ठिकै हो,
कतिको खुसी मान्नुहुन्छ यो पेसा श्रीमानले?
ठिकै हो। अब बेच्ने मैले आज यस्तो, म त आज बिहानै बाद झोला बुन्छु है, यो विद्यार्थीको यस्तो झोला छैन गरे त्यसलाई दुःख छ, म आज दिनभर झोला बुन्छु, तिमीहरूले खाना बनाऊ है भने हुन्छ भनेर गर्नुहुन्छ।
ए, भनेपछि परिवारबाट राम्रो सपोर्ट छ होइन?
सपोर्ट त अब खानासाना बनाऊ, अब तैँले चाहिँ खाना पकाउनु पर्छ, तैँले चाहिँ गर्नुपर्छ भन्ने कुराहरू हुन्न। त्यही पनि सहयोग मानौँ न, उनीहरूले खाना बनाएपछि मैले यता अलिकति बुन्छु, ठिकै छ।
ए, भनेपछि यो सिप तपाईँले बेलायतमै सिक्नुभयो रहेछ।
बेलैमा सिकिनँ के अरे, अब छोराछोरी हुर्क्यो, अब के हो, अब दुखिया भएर के हो, 2-3 वर्ष भयो यो सिकेको।
हजुर।
तर अब मान्छेको खर्चहरू धेरै आउने, अब कोहीले के खर्चमा गर्ने, कहिले अब पैसा कमाएको त बचत गरेकोलाई भन्छन् के अरे, अब पैसा चाहिँ कमाएको खासै छैन, तर आफूलाई चाहिँ सजिलै भएको छ।
हजुर। यो गाउँमा बसेर मजाले दिनको 500 कमाउनलाई धेरै टाढा जान पर्दैन।
500 त त्यति ठुलो त नभनौँ, 500 त कमाइन्न, दिनको 200-300 भए पनि त भयो।
हजुर हजुर। ए, भनेपछि दिनको 200-300 कमाउन टाढा जानु पर्दैन।
आफूले सिप सिक्ने भने चाहिँ अब गरिन्छ।
अर्डर चाहिँ घरमै आउँछ?
अर्डर त घरमै कसैले फोन गरेर मेरो नानीको झोला चाहिँ मलाई भन्छन्, कसैले मोबाइल हाल्ने झोला छिटो बनाइदेऊ, तिमीले त कसैलाई कतिलाई त भुल्ने रहेछु, झोला तयार भयो भनेर भनेको थियौ र भन्छु। त्यहाँ त ए तिमीले त भुल्ने रहेछौ भन्ने गाली गर्नुहुन्छ। त्यहाँ फेरि ल ल ल तिमीलाई ल भोलि हुन्छ, फेरि बोलेको समयमा चाहिँ मैले पुरा गर्नै पर्छ, म फेरि त्यस्तो लाग्छ क्या।
ए ए, भनेपछि एउटा झोला तपाईँको त्यो किताब बोक्ने झोला एउटा झोला कतिमा बेच्नुहुन्छ अरे?
600 हो कि अब 600 बेच्दा ठिकै 300 वरि निस्किन्छ, यसो धागो समय आफूले गरेको
600मा बेच्ने हो, 300 फाइदा हुन्छ।
300 हो भित्र धागो आउँछ, 300 फाइदा हुन्छ।
ए ए हजुर, भनेपछि त्यो मेहनतको चाहिँ 300 रुपियाँ आयो होइन?
हजुर।
ए हस्, हुन्छ, खुसी लाग्यो। अनि नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ? तपाईँले यो सिप सिक्नु भएको छ, अर्को अर्को सिप सिकोस् होइन? अहिलेको नयाँ पुस्ताले यस्ता कुराहरूमा धेरै ध्यान दिन्नन्, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त?
नयाँ पुस्तालाई चाहिँ अब के भन्छु भने अहिले त अब बुढाहरू विदेश, बुढीहरू घरमा टिक टक हेरेर बिजी धेरै भुलेको देखिन्छ।
हजुर।
त्यो हुन त अब फेरि यस्तो ए तैँले टिक टक नचलाएर हामीलाई पालेछ भन्ने कुराहरू पनि गर्छन् होइन समाजमा। त्यही पनि अब झोलै मात्र बुन्नुपर्छ भन्ने छैन, कुखुरा सुखुरा पालेर हुन्छ कि अब के गरेर हुन्छ, एक दुईवटा बाख्रा साख्रा पाल्ने, अलिकति श्रीमानलाई चाहिँ सबै श्रीमानको भरमा नहोस् कि चप्पल किन्न पऱ्यो भने बुढोले पठाइदिएपछि हो, बुढोले पठाइदियो भने देऊँला भनेर दोकानमा उधारो माग्ने त्यस्तो गर्न नपरोस्।
हो।
अलिकति आफूलाई थोरै त गर्न सकिन्छ, आफ्नो हिम्मत हुनपर्छ, गरिन्छ।
हजुर। हस्, त्यही भन्नुहुन्छ है।
हजुर
हस्, हुन्छ, समय दिनुभयो तपाईँलाई धन्यवाद छ, नमस्ते।
हजुर धन्यवाद। हजुर अरे हामीले त मोबाइलमा पत्रकार हेर्ने, हाम्रो ठाउँमा दुर्गम ठाउँमा त हामीले त हाम्रो घर नजिक त पत्रकारहरू पनि को आउनुहुन्छ होला भनेर नपताएको नसोचेको।
हजुर।
हजुरहरू आउनुभयो, एकदमै खुसी लागेछ। हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, धन्यवाद छ तपाईँलाई पनि है।
हजुर, ल नमस्ते।
हस्, नमस्ते।